ओ।
सो हेलो एभ्रिवान, नमस्ते सबैजना, स्वागत छ मेरो नयाँ भ्लगमा। हजुर हेर्दै हुनुहुन्छ मिस्टर दिपु भ्लग। सो हजुर पनि सन्चै होला र म पनि सन्चै छु। र आज
यहीँ बसेर भन्न।
आज हाम्रो नयाँ नयाँ केटीहरू गइरहेको छन्। देखाइदिन्छु नि फेरि म त।
यहाँ चाहिँ कत्रा कत्रा बयर फलेछ है। अहिले चाहिँ खान मिल्दैन होला, पछि चाहिँ खान मिल्छ।
यहाँ चाहिँ सो आज चाहिँ हामीसँग आएको छन् एक सन्ना, एक खुसी भाइ। हेलो भन भाइ, हेलो भन क्यामेरामा।
हेलो
हेलो।
त्यसपछि अब हाम्रो प्लानिङ छ बयर चोर्ने। यो बिस्तारै चोरिन्छ, अहिले त चोरिन, अहिले त दिउँसो छ, अहिले बिस्तारै चोरिन्छ।
अहिले त्यति राम्रोसँग पाएका पनि छैनन् धेरै।
अझै पाएको छैन अहिले।
सो आज चाहिँ हामी गइरहेको छु बाटै बाटो, न लक्ष्य छ न केही छ न केही छ, भाङ बोसडा माका छु। के आँख भिडियो, के मामु के दिख्ता है भिडियो।
गरिदिनु पर्ला जस्तो छ काम अब।
पिट्न होला नि त आज बेलुका ग्याङ्स्टर बच्चा देखा।
यतादेखि हजुर काबा आए जस्तो छ कि कामको अपोजिटबाट बनाइरहेको छु नि त हामीहरू, कामको अपोजिटदेखि बनाइरहेको छु नि त, त्यही भएर भने।
ए लहर दिन्छु यिनीहरूलाई त। सायद अँध्यारो देखियो होला होइन,
सो गाइस, अहिले चाहिँ हामी जान लाग्छु बुद्धाको पसलमा यसो चहलपहल दिन होइन। अब यहाँदेखि हामीलाई 5 देखि 10 मिनट लाग्छ होला त्यहाँ जानु चाहिँ। हाम्रो त्यो चाहिँ त्यो जक्सन बस्ने एरिया हो त्यो।
पैसा त छैन नि फेरि।
के भयो त, बुद्धि दाइ भेट्न जाउला नि त, भेटेर बुद्धि दाइलाई गएर आयो हाई हेलो गर्ला के छ र, हालखबर बुझ्नु पनि धेरै त हो नि।
सो आज हामीसँग खुसी भाइ पनि छन्।
त्यहाँ गएर चटपटै खानुपर्ने छ भने।
हामी चाहिँ अब नास्ता खान गइरहेको हो है, हामी चाहिँ आज नास्ता खान गइरहेको छौँ।
प्रकाशको साथी भेटेँ मैले, उयो
खुसी भाइ तेरो साथी हो यार।
कहाँ हो, कहाँ हो साथी?
खुसी कहाँ हो साथी?
मेरो साथी भनेर हजुर आफ्नो साथी भन्नु लागेको।
तिमी तल, खुसी माथि।
हाम्रो पनि साथी त हो नि, मान्छेभन्दा त कुकुरै लोयल हुन्छ नि त होइन।
साथी तिमी तल।
ए दोस्त कहाँ हो तिमी? सुनिहाल्यो जस्तो छ।
त्यो भनेको यो भनेको हाम्रो खुसी भाइको गर्लफ्रेन्ड हो होइन?
केटा हो दाइ,
केटा हो, बोयफ्रेन्ड हो नि त त्यसो बोयफ्रेन्ड हो नि त।
ए केटा हो, ए तेरो बोयफ्रेन्ड हो नि त नि। खुसी भाइको बोयफ्रेन्ड भेटियो फाइनल्ली, फाइनल्ली खुसी भाइको बोयफ्रेन्ड भेटियो।
थम्मै खुसी भाइको गर्लफ्रेन्ड भेट्यो हालिदिन्छ ल।
हाल्ने त्यही हो, गर्ने त्यही हो।
हामीले त्यही हो, फाइनल्ली आज खुसी भाइको गर्लफ्रेन्ड के अरे बोयफ्रेन्ड भेटियो।
यो यहाँ भाइहरू साइकल राइड हानिरहेछन् है।
सो ए बिस्तार चल, उहिले हान त, हान हान, भाइरल हुन्छ माका डक्स।
भाइ उइली हान्थ्यो त, उइली उइली उइली
ए हुन्छ कि मेन रोडमा आयो भने मा टिटी ट्याटा टिटी।
ऊ हान्यो हान्यो हान्यो, यता फर्काएर फर्काएर भाइ।
हान्यो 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 ऊ हान्यो हान्यो। ए भाइ यता फेरि आ।
ओ अहिले चाहिँ हामी
मैले
हनुमान मन्दिर जाँदैछौँ, हाम्रो पुरानो हनुमान मन्दिर।
थाप्लेको घरनिर भेटेर
त्यसमा हनुमान मन्दिरमा को कोले यार कि राधाकृष्ण मन्दिर, त्यसमा यार के के कमेन्ट हानिदिएर रहेछ नि यार त्यो हनुमान मन्दिरमा।
राधाकृष्ण
के अरे अरू त ठिक छ भाइ, हनुमानजी किन सुके आयो यति गरे खै
कसले हान्यो त्यो कमेन्ट, कसले हान्यो? अनि एउटाले जेन्टी सोकी के को लागेछ नि भनेर हिमालले के हो भनेको थियो। यस्तो कमेन्टहरू चाहिँ नगर्नु होला है केटाहरू, भगवान् हुन्, भगवान्लाई रेस्पेक्ट दिनुपर्छ।
भगवान्लाई रेस्पेक्ट थाप्लेले दिया हुनाले हो नि त, सुक्या सुक्या छन् बाहिर उनीहरूले।
तर हिजो नेपालले धोबी गेम धोबी हार्यो है, लास्ट ठुलो लाज गरायो, यस्तो लाज गरायो कि मलाई क्रिकेट हेर्ने अब मनै लाग्दैन।
अनि
खालि बलि अबदेखि क्रिकेट सन्यास हो।
हो, कहिले छ अर्को म्याच, कहिले छ अब अर्को म्याच कहिले छ?
अब 15 तारिकमा छ अर्को म्याच नेपालको, त्योमा पनि अब वेस्ट इन्डिजसँग धोबी हार्छ।
कोसँग कोसँग? वेस्ट इन्डिजसँग हो? वेस्ट इन्डिजलाई के हराएको थियो त यार नेपालले यार, किन हराएन भाइ? वेस्ट इन्डिजलाई हराएन तिनचोटि, दुईचोटि फ्रेन्डसिप म्याचमा।
फ्रेन्डलीमा हो त्यो त, फ्रेन्डली।
केटाहरू विली हान्न आउँछ तिमीहरूलाई? ल विली हान नि त। ओहो भाइ ल यस्तो फर्केर फर्केर हान। हो गाडीहरू हेरेर जुम गर्नु पऱ्यो। तिमी पहिला फर्केर हान न, अनि देखाउँछु। ल ल
आन्सर
ओ अहिले चाहिँ हामी राधाकृष्ण मन्दिर आएको छौँ है। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू राधाकृष्ण मन्दिर। यहाँ चाहिँ दामी दामी पसलहरू बनिरहेको रहेछ। मैयाहरूको कुरा गरेँ होइन नि, फेरि दामी दामी पसलहरूको कुरा गरेँ मैले। यो चाहिँ हाम्रो इन्ट्री गर्ने गेट। केटा हो let's go.
Gate खुल्ला छोडेको त राम्रो भएन त।
भएन है। ए भाइहरू यहाँ क्रिकेट फुटबल खेलिदिरहेको रहेछ। यो चाहिँ हाम्रो राधाकृष्ण मन्दिर। ल यस्तै ढोकिदिनुपर्छ है राधाकृष्ण मन्दिर आउँदाखेरि। ढोक्दै फेरि पनि हामी आइसकेको छौँ यो चाहिँ मन्दिरमा।
राधा कृष्ण मन्दिर
ओहो यहाँको फेरि एनर्जी नै एकदम बवाल छ क्या। यहाँ आउने बित्तिकै एउटा पोजिटिभ भाइब आउँछ यहाँ आइसकेपछि है।
ओए फुटबल खेलाउन खै भाइ।
भिन्न तलाई त
दिँदैन उसले, तिमीलाई दिँदैन, दिँदैन, दिँदैन।
कसैलाई दिँदैन।
मलाई दिन्छ। हेर न कान्छा बाबु, खै एकछिन फाल त।
लाज होला भनेर देला भिडियोमा नदियो भने लाज होला भनेर।
बल फाल न। यी हेर त, फेरि मैले भिडियो बनाइरहेको छु नि, हेर त यी, फेरि म अपलोड गरिदिन्छु नि। हेर, भाग्यो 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 भाग्यो, भागेको मान्छे भागेको। केटो लजा जस्तो छ है, केही छैन तर बच्चा हो अहिले, ल हल्का नर्भस भइहाल्छ। ऊ हेरिरहेको छ जुमानम। अनि
काम गरेर आएको, भोलि म देखाउने छु प्रत्यक्ष मेरो काम।
कामहरू है।
सबैले माया गरिदिनु होला।
ल।
अस्तिदेखि मलाई बोलेन भन्ला थियो, बोल्न डराउँछ अरे अब यत्रो।
गाली होइन नि फेरि भाइ।
अलिकति अलिकति त हुन्छ नि त।
है।
अब भोलिदेखि मजाले काम गरेको सब भिडियो आउँछ।
ल।
ल सो गाइज, अब चाहिँ हामी घर जान लाग्यो यहाँदेखि। मैले काम पनि सकाएर आइसकेँ। यदि तपाईँहरू कसैलाई वायरिङको कुनै पनि केही काम परेपछि मलाई सम्झिनु होला, बालासिंह कुडमाल।
एभ्री वान गाइस, भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ हामी नयाँ अन्दाजमा। सो अहिलेको लागि सी you.